हामी सबैको के जिज्ञासा हुन्छ भन्दाखेरि मसँग पैसा भरिदिएको भए, म आर्थिक रूपमा सम्पन्न भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने हामी सबैको जिज्ञासा हुन्छ के। आज म ब्याङ्कमा गइरहेको थिएँ, के भन्छन् साथीलाई 20,000 रुपियाँ हाल्नुपर्ने थियो, त्यसैले सिद्धार्थ ब्याङ्कमा गएको थिएँ। तर एउटा दाइसँग भेट भयो अनि उहाँले भन्नुभयो के भन्छन्, मैले त इमर्जेन्सी फन्ड जम्मा गर्न सकेको छैन, के थाहा पहिला पैसा सम्बन्धी ज्ञान थाहा भएन, पैसा बचाउनु पर्छ भन्ने त्यो थाहा पनि भएन, साथीहरूको भन्नमा लाग्यो अनि पैसा जम्मा गरिएन। अहिले चाहिँ यदि कोही मान्छे बिरामी भयो भने 5 लाख 6 लाख पैसा लाग्छ, त्यसैले गर्दा चाहिँ अब इन्डिया गएर 5 लाख 6 लाख चाहिँ ब्याङ्कमा जम्मा गर्ने विचार गरिरहेको छु भन्नुभयो के। त्यसैले गर्दा मलाई के जिज्ञासा आयो भन्दाखेरि law of attraction of money, हामीले पैसालाई कसरी आकर्षण गर्न सक्छौँ त, त्यसको बारेमा चाहिँ भिडियो बनाउनु पर्छ भन्ने एउटा जिज्ञासा जाग्यो। त्यसै कारणले गर्दा आज यो भिडियो बनाउँदैछु। विशेष गरी हामीले पैसालाई कसरी आकर्षण गर्न सक्छौँ भन्दाखेरि पहिलो नियम, हामीले पैसा सम्बन्धी हेर्ने जुन दृष्टिकोण छ नि त्यसलाई परिवर्तन गर्नुपर्छ। हामी के गर्छौँ भन्दाखेरि भ्रष्टाचार गरेको मान्छेसँग पैसा हुन्छ, लुटेको मान्छेसँग पैसा हुन्छ, जसले कल छरी गर्यो त्यो मान्छेसँग पैसा हुन्छ हामी भन्छौँ। तर रियालिटीमा त सबैले भ्रष्टाचार गरेर, सबैले लुटेर, सबैले नराम्रो काम गरेर त पैसा कमाएका हुँदैन नि। त्यसैले हामीले यो कुरा सोच्नुपर्छ कि जसले मिहिनेत गर्छ, जसले सङ्घर्ष गर्छ त्योसँग पैसा हुन्छ भनेर हामीले आफ्नो माइन्डसेटलाई चेन्ज गर्नुपर्छ। दोस्रो कुरामा हामीले के गर्नुपर्छ भन्दाखेरि प्रत्येक बिहान उठिसकेपछि र प्रत्येक साँझ सुत्नुभन्दा 10 मिनट अगाडि चाहिँ हामीले पैसा गुन्ने गर्नुपर्छ कि। यदि हामीले पैसा गुन्ने गऱ्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो जुन पैसा सम्बन्धीको आकर्षण छ, हाम्रो जुन पैसा सम्बन्धी हेर्ने दृष्टिकोण छ त्यसमा चाहिँ चेन्ज आउँछ कि। किनकि हाम्रो सबकन्सियस माइन्डमा के आउँछ भन्दाखेरि हामीले पैसा कमाउनु पर्दो रहेछ र पैसा चाहिँ बचाउनु पर्दो रहेछ भन्ने हाम्रो माइन्डमा चाहिँ के हुन्छ त त्यो कन्सेप्ट बस्छ। तेस्रो नियम चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सबकन्सियस माइन्डलाई युज गर्न जान्नुपर्छ कि। ल अफ एट्र्याक्सन भनेकै के हो भन्दाखेरि हामीले आफ्नो अवचेतन मस्तिष्कलाई प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दाखेरि हामीले साइकल चलाइरहेका हुन्छौँ, तर पनि के हुन्छ भन्दाखेरि हाम्रो ध्यान अन्तै हुन्छ, तर पनि हामीले साइकल चलाइरहेका हुन्छौँ। त्यसरी नै हामीले आफ्नो सबकन्सियस माइन्डलाई प्रयोग गर्नका निम्ति हरेकचोटि अफर्मेसन दिइरहनुपर्छ। I am a richest man, I am a topper man, मैले पैसा कमाउन सक्छु, मसँग आर्थिक रूपमा म सम्पन्न छु, म भोलि धनी बन्नेछु भनेर हामीले के गर्ने त आफ्नो सबकन्सियस माइन्डलाई अफर्मेसन दिने। त्यसपछि चौथो नियम भनेको के हो भन्दाखेरि हामीले पैसा सम्बन्धी ज्ञान चाहिँ लिनुपर्छ कि। किन लिनुपर्छ भन्दाखेरि हामीले जति पैसालाई चलाउन सक्यौँ, जति प्यासिभ इन्कमहरू क्रिएट गर्न सक्यौँ नि, त्यति हामी आर्थिक रूपमा सम्पन्न हुनेछौँ। आशा छ आजको यो धनलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने नियम तपाईँले बुझिसक्नु भएको छ। यदि तपाईँले यस प्रकाशजी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्।